स्थानीय तहको इलेक्सनको नमुना मतपत्रमा तपाईहरुलाई म व्याख्या गर्न गइरहेको छु र यो खासमा कसलाई चाहिँ मतदान गर्ने यो तपाईहरुलाई म प्रष्ट साथ भन्न चाहन्छु। यो सूर्य चिन्ह 1 नम्बर एमसीसी पास गर्ने पार्टी दलालहरूको गुट, कम्युनिस्ट पार्टीको खोल ओढेको पार्टी। 2 नम्बर यतापट्टि हेर्नु पर्यो, अर्को क्रम सङ्ख्यामा छ यो रुख चिन्ह भने चाहिँ एमसीसी पास गर्ने राष्ट्रघाती दलालको प्रमुख पात्र, दलाल पुँजीपतिहरूको रक्षा गर्ने पार्टी हो। जनतालाई यसले न्याय दिँदैन। त्यस्तै यो हँसिया हतौडा भन्ने माओवादीको नाममा जनतालाई लुट्ने, ठग्ने, सुकुम्बासीहरूलाई उठाउने हो। एमसीसीको पक्षमा एमसीसी ल्याउन यसले पनि सहयोग गरेको छ। यो छाता भन्ने मधेसीको नाममा, जनजातिको नाममा चाहिँ हैन तपाईँ हामीलाई झुक्काउने, एमसीसी पास गर्न बाबुरामले जसरी त्यो भूमिका खेले यही छाता है त्यसको पार्टीको नाम।
तलतिर कलम चोर,
यो कलम, यो कलम महाचोर हो। लेख्ने एमसीसी पास गर्नको लागि मात्रै यो कलम बनाएर छ, जनताको अधिकार लेख्नको लागि बनेको कलम होइन।
त्यो हलो चोर।
यो महाचोर हो, यो महाचोर हो, यो पनि चोरै हो, यो पनि महाचोरै हो। यो हलोले चाहिँ जनताको अधिकारलाई जोत्छ, राजा ल्याउँछ। अनि संविधानको चाहिँ अहिलेको संविधान मानिराख्नु भएको छ तपाईँहरूले जे भए पनि। यिनले चाहिँ सुकुम्बासीहरूको घरलाई हलोले फालिलाए जस्तोले घर भत्काइदिन्छ।
सुकुम्बासी घर उठाउँछ।
यो चाहिँ राजतन्त्रको पक्ष, हिन्दूको पक्ष छ यो। यसले चाहिँ तपाईँ हामीलाई दुःख मात्रै दिन्छ, यसले नेपालको राष्ट्रिय स्वाधीनता रक्षा गर्न सक्दैन। यो नबोले पनि एमसीसीको विरोध गरे जस्तो मात्रै गरेको जनताले भोट हाल्छ कि भनेर यसलाई भोट नहाल्नु होला। यी सबै पार्टीहरू देख्नुहुन्छ यहाँ सबै, यो सबै दलालहरूको मतियार हुन्। तपाईँले चाहनुहुन्छ भने स्वतन्त्र जनपक्षीय उम्मेदवार एमसीसीको विरुद्धमा लड्ने पुतली चिन्हमा मतदान गर्नुहोस्। यसले जनताको रक्षा, भ्रष्टाचारीलाई कारवाही, देशको अर्थतन्त्र, जनताको जनजीविकाको पक्षमा लड्ने र राष्ट्रघात जनघातको विरुद्धमा बोल्ने जनताको चाहिँ असली सेवक यो पुतली चिन्हको स्वतन्त्र जनपक्ष उम्मेदवारको चिन्ह हो। यसलाई चाहिँ यसरी तपाईँहरूले यहाँ हेर्नुहोस्, ठ्याक्कै यसो गर्ने स्वस्तिक चिन्हलाई यसरी चाहिँ छाप लाएर मतदान गर्न सकिन्छ। यी ट्याक्कै हेर्नुहोस् है। अब त्यस्तै गरी वार्ड नम्बर 7 दमकको स्थानीय निकाय अन्तर्गत वार्ड नम्बर 7 को वडाध्यक्षमा पनि स्वतन्त्र जनपक्षीय उम्मेदवार मनहाङ सुब्बालाई तपाईँहरूले देख्नुहुन्छ। मतपत्र 3 वडा अध्यक्षको लाइनमा सर्ट 3 नम्बर लाइन छ, माथिबाट 3 तलबाट 47 हेर्नुहोस्। त्यहाँनिर तपाईँले त्यसरी नै जसरी पुतलीले हान्नुभयो त्यसरी नै यसलाई पनि मतदान गर्नुहोस् यसरी। ल धन्यवाद।